हेलो, काइना के हाल खबर? सन्चै छौ क्या र? केही खाएको होइन, चक्लेट खाइदिएर। एउटा कुरा गर्नु भनेर हो क्या। के कुरा भन्नु, म त्यस्तो यताउता घुमाएर बोल्न जान्दिनँ है। सिधा एउटा कुरा गर्ने भनेर रिसाउँदैन भने भन्छु नि। आवाज अलि जाडो छ त्यो भएर एउटा कुरा भनौँ त रिसाउँदैन भने बिहान बिहान छ कहाँ। आवाज चक्लेट, विदेशी चक्लेट आवाज आइहाल्छ नि हल्का। त्यही त एउटा जापानबाट इन्जिनियर केटा आएर रहेछ, बिहे गर्ने यसो केटी खोजिदिनु पऱ्यो भन्दै थिएँ। कस्तो इन्जिनियर? इन्जिनियर पुरा कार्डको इन्जिनियर, कार्डमा लेखेको इन्जिनियर। मैले यहाँ लेखेँ, मैले विश्वास लाग्दैन भनेर मैले हातमा कार्ड लेख्छु पुरै। तँलाई भिडियो कल गर्ने देखाइदिने क्या, छैन क्या र। हातमा पुरै। सो के आएछ त? ए के सानै हुनु हलक्कै ठुली भइसक्यो नि। हाम्रा बुढीले त दुइटा छोरी उम्काइसकेको छ देखेर। खोइ खै बुढीसँग सल्लाह गर्ने भयो, छोरीसँग सल्लाह जोसँग गर्ने भयो। राम्रो केटा रहेछन् उम्किन्छन् कि भनेर हो। आफ्नै मान्छेमा यसो गरौँ न, राम्रो हुँदा सबैलाई राम्रो हुने होइन, छँदैछ। त्यो पनि ठिकै छ, केही छैन। हुन्छ, छोरीलाई सोधे नि हुन्छ, के त्यो त केही भएन। हुन्छ, एकचोटि कन्फर्म गरेर मलाई कल ब्याक गर्न। काहीँ त्यो चाहिँ त्यही त छोरीसँग छिटै गर, उता छुट्टी पनि धेर छैन अरे। त्यही त इन्जिनियर जस्तो मान्छे, छुट्टी पनि त्यसो धेरै छैन, फेरि यो फक्कै उता गइहाल्ने भनेको हुनाले मात्रै हो। त्यही त टिकटालाई ट्याकटुक गर्ने, भोलि पर्सिपल्ट ट्याङटुङ बिहे गर्ने, गइहाल्ने हो क्या। खर्च पनि त्यसो धेरै नगर्ने, मन्दिरतिर भयो भने हुने, उनीहरूलाई काम मात्र सक्नु भने क्या के भन्छ, छुट्टी थोर भएको हुनाले एकदम एकदम बिजी के, बिजी बिजी घुम्नु पनि पऱ्यो, यसो उनी मुनि के उनी मुनि के नि भन्थ्यो, त्यो पनि जानु पर्ने नि। अनि त्यही भएर छिटै गएर टाकटुक पारेर एक हप्तामै सकेर जाने भने। बुझ, त्यही त अब बिहान बिहानै नराम्रो नसोच होइन, बुझ अब आफ्नै मान्छे भएको हुनाले यसो कुरा गरिदिउँ, राम्रा पर्दा आफ्नैमा पर्ने भन्ने कुरा हो। क्यार क्यार है, उचाल न उचाल, अलि उचाल। ल काल है, ल ल ल। काइला अरू भने त्यस्तै हो, पछि केटा उम्क्यो भनेर मलाई दोष नलाउनु होइन। मैले अब आफन्त भएको भने काइला ल कुरा गरेर छिटै है त, छिटै तुरुन्ती है तुरुन्ती, न त उम्क्यो भने त उम्किगयो नि, भविष्यको कुरा छ नि।